एभ्रिवान, फेरि पनि मैले बिए र जिसीको लागि भनेर म्याथ क्वेसन लिएर आएको छु र स्पेसली यो चाहिँ बिएको लागि काम दिन्छ र यो चाहिँ जिसीको लागि पनि गर्दा त्यो हुन्छ है। र यो चाहिँ मेन्सुरेसनबाट रहेको छ, यो क्वेसन चाहिँ मेन्सुरेसनबाट। यो चाहिँ के छ भन्दाखेरि ट्रायङ्गुलर बेस प्रिज्ममा छ। अब ट्रायङ्गुलर बेस प्रिज्ममा पनि कुन खालको ट्रायङ्गल छ त भन्दा यो चाहिँ आइसोलेस ट्रायङ्गल छ। आइसोलेस किन भन्दाखेरि यो 6 cm छ भने पनि 6 cm र यो चाहिँ 8 cm छ। र हामीलाई टिएसए भन्नु मतलब टोटल सर्फेस एरिया झिक्नु भनेको छ भनेपछि हामीलाई लेटरल सर्फेस एरिया र यो दुईवटा क्रस सेक्सनको एरिया जोड्नु पर्ने हुन्छ। मतलब के अरे लेटरल सर्फेस एरियामा चाहिँ फर इक्जाम्पल यहाँ हेर्नु है त, यहाँ हाम्रो तिनवटा रेक्ट्याङ्गल यसरी के भएको छ, कम्बाइन भएको हुन्छ। तिनवटा रेक्ट्याङ्गल कम्बाइन भएको छ नि जस्तै, अनि यहाँ एउटा के छ, यहाँ एउटा ट्रायङ्गल, यहाँ एउटा ट्रायङ्गल, यसलाई भन्छ क्रस सेक्सनल एरिया है। यो त्यही लेटरल सर्फेस एरिया भन्छ, किनकि यो दुईटालाई यसरी इन्क्लोज गर भने यो प्रिज्मा भन्छ है। अनि यो चाहिँ के छ त, ट्रायङ्गल छ, यसकै हामीले एरिया झिक्नु पर्ने हुन्छ। हाम्रो यहाँ के छ त भन्दाखेरि यो साइडको रेक्ट्याङ्गल र यसकै अपोजिट साइडको रेक्ट्याङ्गलको एरिया चाहिँ बराबर हुन्छ। किन, यो 6 cm छ भने यो पनि 6 cm, अनि यो 20 cm छ भने उताको साइड पनि 20 cm। So यो साइडको र अर्को साइडको चाहिँ भनेपछि यो लिएँ मैले, यो जुन यसलाई के गरेँ त मैले यसलाई ह्याच गरेँ है, स्याड गरेँ र यो दुईवटा रेक्ट्याङ्गलको एरिया चाहिँ बराबर हुन्छ। तर यो बिचको जुन रेक्ट्याङ्गल छ नि यसको चाहिँ एरिया के हुँदैन, बराबर हुँदैन। किन भन्दाखेरि यसलाई मैले लेन्थै भने ल, लेन्थ अथवा ब्रेथ जे भने पनि यो 8 cm छ क्या, तर यो चाहिँ के छ, यो 6 cm छ, यो पनि 6 cm छ। सो यो बिचको चाहिँ डिफ्रेन्ट एरिया हुन्छ रेक्ट्याङ्गलको है, यो दुइटा चाहिँ के हुन्छ, बराबर हुन्छ है त। सो टिएसएको लागि हामीले के गर्नुपर्ने रहेछ, यो रेक्ट्याङ्गलको एरियाको जोडौँ है त हामी। रेक्ट्याङ्गलको यो दुईवटा भनेपछि एउटै हो। So two times of 20 into 6 गर्नु पाएँ पहिला मैले 20 इन्टु 6, यसो गर्दाखेरि दुईवटा रेक्ट्याङ्गलको एरिया आयो। प्लस अब यो रेक्ट्याङ्गलको एरिया झिक्नलाई म के गर्छु त, तलको 8, यो त 8 हो नि त, 8 इन्टु 20 गर्छु, 8 इन्टु 20 गर्छु। अब प्लस के गर्नु पर्यो त, यो दुईवटा ट्रायङ्गलको एरिया, दुईवटा ट्रायङ्गलको एरिया। अब ट्रायङ्गलको एरिया कसरी झिक्ने त, रेक्ट्याङ्गलको आइसक्यो, ट्रायङ्गलको एरिया कसरी झिक्ने भन्दाखेरि दुईवटा मेथड छ। त्यो मध्ये म एउटा स्केलन ट्रायङ्गलको एरिया झिक्ने फर्मुलाबाट गराउँछु है त। त्यो चाहिँ के हो भन्दाखेरि एरिया अफ ट्रायङ्गल बराबर के हुन्छ त, एरिया अफ ट्रायङ्गल बराबर root under S, S minus A, S minus B, S minus C है। त्यो एस भनेको चाहिँ सेमी पेरिमिटर, अर्थात् A plus B plus C by 2 गरेर आउने। जस्तै यो ए 6 plus 6 plus 8 by 2 गरिदिएँ मैले, गर्दाखेरि कति आउँछ यो 10 आउँछ होइन, 10 आउँछ भनेको 10 cm। अब हेर्नु है त, मैले यहाँ 10 राखेँ, यसको ठाउँमा फेरि 10 राखेँ, ए को ठाउँमा कति छ, ए को ठाउँमा मैले 6 राखिदिएँ ल, फेरि 10 माइनस 6 राखिदिएँ, अनि 10 माइनस कति राखिदिएँ, 8 राखिदिएँ। यसो गर्दा मेरो एन्सर कति आउँछ त, यो भनेको 10 हुन्छ, यो भनेको कति हुन्छ, यो भनेको 4 हुन्छ, यो भनेको 4 हुन्छ, यो कति हुन्छ, यो भनेको 2 हुन्छ। त्यसो गर्दाखेरि यो मैले यसलाई 10लाई 2 इन्टु 5 गर्न पाएँ, यो भनेको 4 इन्टु 4 भनेको 4 स्क्वायर हो, इन्टु 2 हो होइन, यो पनि 2 स्क्वायर आयो नि त होइन। सो मैले यो 4 र 2लाई चाहिँ बाहिर झिक्नु पाएँ, रुट अन्डर 5, र कति भयो त 8 रुट अन्डर 5। भनेपछि एउटा ट्रायङ्गलको एरिया चाहिँ कति रहेछ त, 8 रुट अन्डर 5 है। मैले यो कुन फर्मुला एप्लाई गरेँ, यहाँ चाहिँ मैले स्केलन ट्रायङ्गलको फर्मुला एप्लाई गरेँ। त्यो इक्विलेटरमा पनि एप्लाई गर्दा हुन्छ, आइसोलेसन पनि एप्लाई गर्दा हुन्छ, स्केलनमा पनि एप्लाई गर्दा हुन्छ है। अर्को पनि मेथड छ, मैले यो मेथडबाट गरेँ। सो 8 रुट अन्डर 5 चाहिँ के भयो त, यो ट्रायङ्गलको एरिया। सो अर्को पनि सेम हुन्छ है। सो अब रुट अन्डर 5को चाहिँ डेसिमलमा कसरी भ्यालु झिक्ने भन्ने कुरा म सिकाउँछु। यही एउटै क्वेसनबाट धेरै कुराहरू सिक्छौँ क्या हामी है। जस्तै रुट अन्डर 5को मैले सिकाएको छु, मैले अपलोड पनि गर्छु भिडियोहरू। जस्तै यसको नजिकको स्क्वायर नम्बर भनेको कुन हो, 4, भनेपछि यसको रुट चाहिँ के हो त, 2 हो, 4को स्क्वायर रुट त 2 हो नि त, प्लस 5 र 4को डिफ्रेन्स 1 हो, अनि 2 टाइम्स अफ डबल, यहाँ जुन नम्बर हुन्छ त्यहीसँग डबल गर्ने, त्यो गर्दा कति हुन्छ 2 प्लस 1 बाई 4, यो भनेको कति हुन्छ, यो भनेको 2.25। भनेपछि 8 इन्टु 2.25 भनेको कति छ त, 8 इन्टु 2.25 भनेको 8 5 40को 0, 4 क्यारी 1, 8 2 16, अनि 0 2 क्यारी 8 16 18, यो पोइन्ट भनेपछि 18 हुँदो रहेछ। कति रहेछ, 18 हुँदो रहेछ, 18 cm square. भनेपछि एउटा ट्रायङ्गलको एरिया कति रहेछ त, 18 cm square. भनेपछि हाम्रो आइसक्यो। भनेपछि 2 इन्टु 18 गर्दा कति हुन्छ त होइन, हामीले गर्न सक्छौँ होइन। मैले यसलाई यहाँ गरेँ ल, यहाँ गरेँ, यहाँ लिएर गरेँ, यो 2 2 6 कति भयो त, टिएसए हेरौँ है त, 2 6 12, 120 इन्टु 2 भनेको कति भयो त, 240 भयो। 2 6 12, 120 भइगयो, अनि 240 भइगयो। 240 प्लस 160 भनेको कति हुन्छ, 240 plus 160 plus 2 into area of triangle कति छ, 18 छ है। त्यो गर्दा कति हुन्छ, यो भनेको हाम्रो 400 हुन्छ होइन। 400 प्लस 36 भनेको 436 cm square चाहिँ हाम्रो के भयो त? टिएसए भयो, टोटल सर्फेस एरिया। हो, यसरी झिक्न सकिन्छ है। यसलाई चाहिँ यो जस्ट सर्टकट, आफ्नो सर्टकट तरिकाले गर्न सकिन्छ। यो चाहिँ मैले लङ तरिकाले सिकाउनको लागि गरेँ है। सर्टकट तरिकाले, छिटो तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरू है। अब जहिले रुट अन्डर फाइभै आउँछ भने छैन नि त। यो क्वेसनमा रुट अन्डर फाइभ आयो, त्यो अलिकति लामो हुन्छ।